जुन घटना घट्यो भाटभटेनीको चाहिँ के भनेदेखि 12वटा भाटभटेनीको त एकदम जिरो सखापै भयो। अरू धेरैमा चाहिँ के भनेदेखि लुटपाट आगजनी लुटपाट भए। यो घटना धेरै दुःखद भयो। ममा जिम्मेवारी छ, ब्याङ्कको लगानी छ, सप्लायरको चाहिँ के भने तिर्नुपर्ने छ, तिरोभर छ। मसँग आबद्ध हजारौँ भाइ बहिनीहरू हुनुहुन्छ र त्योभन्दा ठुलो मेरो देश छ। भनिन्छ नि, गरिबीमा आँटा गिला। हामी अलि विपन्न भएको कारणले नै हाम्रो चाहिँ सबै विभिन्न टाइममा आन्दोलन भइरहेको र यो आन्दोलन हुन पछाडिको कारण चाहिँ हामी जिम्मेवारी नभएर पनि हो। त्यसमा मैले पनि आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्न सकेन होला। र म यहाँ सबै उपस्थित महानुभावहरूलाई भन्न चाहन्छु, हामी जिम्मेवारी भएर मलाई चाहिँ के भनेदेखि देश विकासमा लाग्नु पर्यो र जिम्मेवारी निर्वाह गर्नै पर्यो। होइन भने यदि हामीले आफ्नो जिम्मेवारी बोध भएन भने न हामी रहन्छौँ न यो देश रहन्छ। हाम्रो घर कमजोर भयो भने वल्लो घर पल्लो घरका ल्याएर चाहिँ के भनेदेखि राज गर्न थाल्छ। पल्लो घरले जेठो छोरालाई के भाँडिदिन्छ, बल्ल अल्लो अर्को घरले चाहिँ के भनेदेखि कान्छो छोरालाई केही उक्साइदिन्छ। यस्तो चाहिँ हुन्छ। त्यस कारणले चाहिँ मैले यो जुन घटना घट्यो भाटभटेनीको चाहिँ के भनेदेखि 12वटा भाटभटेनीको त एकदम जिरो सखापै भयो। अरू धेरैमा चाहिँ के भनेदेखि लुटपाट आगजनी लुटपाट भए। यो घटना धेरै दुःखद भयो। दुःखद भए पनि मैले यसलाई चाहिँ स्विट पेनमा सम्झेछु, यसलाई स्विट पेन सम्झेछु। अब यस्तो घटना हुँदैन होला भन्ने सबै हामीले चाहिँ मलाई चाहिँ त्यो चाहिँ बोध गर्छ होला भन्ने मैले बुझेको छु। र भाटभटेनीमाथि किन आक्रमण भयो भन्दाखेरि भाटभटेनीले कुनै पार्टीलाई चाहिँ बिल्डिङ बनाइदिने भयो अरे भनेर अहिले ठुलो चाहिँ कुरा छ। भाटभटेनीको मूल चाहिँ के भनेदेखि आफ्नो ट्याक्स पे गरिसकेपछिको पैसा चाहिँ उसले चाहिँ दान गर्न चाहन्छ उसले। त्यही भएर हामीले चाहिँ डाक्टर भगवान कोइरालाको नेतृत्वमा बनेको बाल अस्पताललाई हामीले धेरै ठुलो पैसा दिएका छौँ र चाहिँ यही मङ्सिरमा हामीले उद्घाटन गरेर बच्चाहरूलाई, नेपाली बच्चाहरूलाई बचाउने भन्ने हाम्रो चाहिँ योजना थियो। अब यो कामले अलि ढिलो भयो। त्यस्तै चाहिँ के भनेदेखि नेपालमा अलि नौलो कुरा थियो, नौलै कुरा हो, करोडौँ दिने कुरा त नेपालमा नौलो कुरा छ। त्यस्तै चाहिँ के भनेदेखि जुम्ला, हुम्ला, मुगु, कालीकोट, रोल्पा, डोल्पा, मतलब चाहिँ खोटाङ, दार्चुला, पाँच थरको चाहिँ के भनेदेखि बच्चाहरूलाई चाहिँ मैले चाहिँ जेन्डर बच्चाहरूलाई एमबिबिएस डाक्टर पढाइदिएछु। के भने त्यहाँको म एउटा किसानको छोरो हो, मैले धेरै चाहिँ के भनेदेखि भुक्तभोग गरेको छु। मैले धेरै चाहिँ के भनेदेखि कष्ट देखेको छु र गाउँको चाहिँ के भनेदेखि के हालत छ मैले बुझेको छु। त्यस कारणले मैले आर्जन गरेको केही पैसा चाहिँ त्यो गाउँमा पुगोस् भनेर। त्यस्तै चाहिँ के भनेदेखि डाक्टर भगवान कोइरालाको हस्पिटल पनि त्यही भयो। टिचिङ हस्पिटलकोमा पनि हामीले त्यस्तै राम्रै चाहिँ के भनेदेखि चाहिँ डोनेसन गरेका छौँ। सायद यहाँहरू सबैले टिचिङ हस्पिटल जाँदा देख्नुपर्ने, दाहिने यहाँ छिर्ने बित्तिकै दाहिनेपट्टि चाहिँ दुईवटा भवन राम्रै भवन छ, त्यो बनाइदिएका छौँ। अब आयो चाहिँ के भने पार्टीलाई भवन बनाउने, मेरो आफ्नो पर्सनल कुरा हो। सबै पार्टीलाई मैले चाहिँ के भनेदेखि तपाईँहरू सुध्रिनुहोस्, हामी सहयोग गर्न तयार छौँ भनेको। किनभने मूल कुरा चाहिँ पार्टी नै जस्तो मलाई लागेको थियो। अब त्यो पार्टी होइन, अहिले त जेएनजी नै रहेछ। किनभने पार्टीले चाहिँ सत्ता उलटपुलट गर्नुलाई चाहिँ 15-20 वर्ष लाउने, जेएनजी त 2 दिनमै च्याट। त्यसले गर्दाखेरि अब पार्टीहरू सुध्रिनु पर्यो भन्ने हिसाबले पार्टी उहाँहरूलाई पनि चाहिँ किनभने 10जनालाई मलाई चाहिँ कुनै कमिटमेन्ट गरेर किन दियोस्, म एउटा दिइहाल्छु नि, तपाईँहरूलाई एउटा भवन बनाइदिइहाल्छु नि भनेर दिएको खातिर मैले चाहिँ यो भोग्नु पऱ्यो भने यो गलत कुरा भयो, यो कुरा गलत हो। मैले उहाँहरूसँग कुनै लिने कुरा होइन, मैले कसैसँग कसै लिने होइन, दिने मात्रै हो। मैले बुझेको मैले दिने मात्रै हो। मलाई यहाँहरू सबै आम नेपाली चाहिँ के भनेदेखि चाहिँ जनताले गाउँको खोटाङको एउटा कुनाबाट आएको चाहिँ एउटा चाहिँ गुरुङको छोरोले मतलब सञ्चालन गरेको व्यापारमा चाहिँ के भने तपाईँहरूको गुडुसीले नै आज यति मतलब चाहिँ के भनेदेखि दानहरू चन्दाहरू र यस्तो कार्य गर्न सकेको।